दर्शक, यति बेला हामी भृकुटी मण्डपको बृहत जुत्ता मेलामा छौँ। यहाँ सस्तो दरमा जाडोको न्यानो न्यानो जुत्ता खरिद गर्नको लागि तपाईँहरू पक्कै पनि आउनुहोला।
नेपालमा उत्पादन गुणस्तरीय नभएको होइन, हाम्रो आँखामा विदेशीपट्टि बाँधेको छ।
त्यही किसिमको उहाँहरूलाई अफोर्डेबल बलियो बलियो राम्रो सस्तो जुत्ता यहाँनिर पाउन सक्नुहुन्छ।
जुत्ता किन्न आउनुभयो जस्तो पसलमा भन्दा यो मेलामा गएर जुत्ता किन्छु भन्ने सोच चाहिँ कसरी आयो?
पसलभन्दा चाहिँ तपाईँहरूलाई यहाँ बिल्कुलै एकदमै सस्तो सस्तो मूल्यमा होलसेल रेटमा तपाईँहरूले यहाँ जुत्ता चाहिँ पाउन सक्नुहुन्छ। जस्तो यहीँ हाम्रो एउटै छानामुनि 10वटा चाहिँ जेन्ट्स कम्पनी र लेडिजका पनि दुई तिनवटा लेडिजका पनि छन्। र जाडोलाई नै लक्षित गरेर एकदमै सस्तो सुपथ मूल्यका जुत्ताहरू चाहिँ यहाँ उपलब्ध छ तपाईँहरूलाई।
र यहाँको माहौल देखाउनेछौँ र यहाँ कुन कुन किसिमका जुत्ताहरू, कुन कुन ब्रान्डको जुत्ताहरू पाइन्छ यहाँहरूलाई यस भिडियो मार्फत देखाउनेछौँ। विशेष गरी यहाँ Shikhar shoes, Venus shoes, Himani collection, extra shoes, pride स्वदेशी जुत्ता, फुटस्टेप लगायतका विभिन्न ब्रान्डका जुत्ताहरू छन्। यहाँको बारेमा तपाईँहरूलाई केही देखाउँछौँ, आउनुहोस् भिडियो सुरु गरौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर नमस्ते, नमस्ते।
यहाँको शुभ नाम?
मनिष जङ रायमाझी। हजुर
तपाईँ यहीँको व्यवसाय सञ्चालक।
सञ्चालक। हजुर भन्नुहोस्। हजुर हजुर
जस्तो तपाईँहरूले यो जुत्ता मेला बेला बेलामा लगाइरहनुहुन्छ, ग्राहकहरूलाई निकै सजिलो र सुपथ मूल्यमा जुत्ताहरू पनि बेच्नुहुन्छ।
हजुर हजुर।
जस्तो यहाँ विशेष गरी अहिलेको यो मेला चाहिँ केमा फोकस्ड हो?
यो अहिलेको हामीले विशेष गरेर यो वर्षी नै यो जाडोलाई लक्षित गरेर राम्रा खालका स्पोर्ट्स सुजहरू अनि राम्रा छालाका जुत्ताहरू हामीले यो नेपाली दाजुभाइ सामु सधैँभरि यो जाडोको लागि चाहिँ यहाँ सधैँभरि यसरी नै मेला लाउने गरेछ।
जस्तो यहाँ नै आएर यो मेलामा नै जुत्ता चाहिँ किन किन्ने भन्ने किसिमको हुनसक्छ, ग्राहकहरूलाई लाग्न सक्छ।
हजुर हजुर।
यही जुत्ताहरू पसलमा पनि पाउँछ, हामीले पसलमा नकिनेर मेलामा चाहिँ आएर किन किन्ने?
यस्तो हो, तपाईँहरूलाई यो चाहिँ बिल्कुलै तपाईँहरू निश्चिन्त के हुनुहोस् भन्दाखेरि तपाईँहरू डाइरेक्ट यहाँ भनेको फ्याक्ट्रीमा आउनुहुन्छ। पसलभन्दा चाहिँ तपाईँहरूलाई यहाँ बिल्कुलै एकदमै सस्तो सस्तो मूल्यमा होलसेल रेटमा तपाईँहरूले यहाँ जुत्ता चाहिँ पाउन सक्नुहुन्छ। जस्तो यहीँ हाम्रो एउटै छानामुनि 10वटा चाहिँ जेन्ट्स कम्पनी र लेडिजका पनि दुई तिनवटा लेडिजका पनि छन्। र जाडोलाई नै लक्षित गरेर एकदमै सस्तो सुपथ मूल्यका जुत्ताहरू चाहिँ यहाँ उपलब्ध छ तपाईँहरूलाई।
जस्तो जाडोलाई नै लक्षित गर्दै गर्दा यहाँ सबैभन्दा सस्तो मूल्यमा राम्रो जुत्ता कुन छ त्यसो भए?
सस्तो हजुरलाई 500देखिको 5000सम्मका जुत्ताहरू यहाँ तपाईँहरूलाई उपलब्ध हुन्छन् सबै।
अहिलेको डिस्काउन्ट, यो जाडो विशेष डिस्काउन्टहरू के के छ?
यसो हुन्छ जस्तो जाडो विशेष भन्दा पनि विशेष गरेर यो मेलामा जति पनि हामीले मेला गर्छौँ, यो दसैँ समर अनि विन्टर गरेर जम्मा तिनवटा मेला गर्छौँ हामीले। यी मेलामा चाहिँ तपाईँहरूलाई पसलभन्दा चाहिँ म्याक्सिमम् भारी छुटमा चाहिँ हामीले यहाँ जुत्ता चाहिँ उपलब्ध गराउँछौँ सबै हाम्रो कस्टमरहरूलाई।
अब यहाँनिर एउटा प्रश्न उब्जिन्छ कि पसलभन्दा यहाँ सस्तो, जस्तो तपाईँहरूले यसको पनि भाडा तिर्नु भएको छ, स्टलहरूको लगाउनु भएको छ, तपाईँहरू सञ्चालकले सञ्चालन गर्नु भएको छ, जनताहरूलाई लाग्न सक्छ कि पसलमा नबिकेको जुत्ताहरू मेलामा ल्याएर बेच्ने त होइन भन्ने किसिमको गलत म्यासेज पनि जनताहरूमा गइरहेको हुन्छ बेला बेलामा।
प्लिज भन्नुहोस् न। हजुर भन्नु न। हजुर हजुर हजुर। होइन हजुर प्लिज यो कुरामा तपाईँहरू हाम्रो उपभोक्ताहरू यति निश्चिन्त हुनु कि हामीले तपाईँहरूलाई फ्रेस जुत्ता जस्तो 1 इयर वारेन्टी दिएर हामीले हरेक जुत्तामा 1 इयर वारेन्टी दिएर हामीले हरेक जुत्ताहरू बेचिरहेछौँ।
यो कुरालाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्।
1 इयर वारेन्टी दिएर बेचिसकेका जुत्ताहरू त भनेको त केही नै कस्टमरले 1.5-2 वर्ष मजाले आरामले लाउनुहुन्छ। निश्चिन्त भएर आउनुहोस्। त्यस्तो किसिमको स्टक जुत्ताहरू, पुराना जुत्ताहरू आज किनेर भोलि फाट्ने, 2 महिनामा फाट्ने त्यो किसिमका जुत्ताहरू छैनन्। बिल्कुलै फ्रेस नयाँ र नयाँ डिजाइनका नयाँ मोडलका जुत्ताहरू यहाँ उपलब्ध छन् यहाँनिर।
जस्तो विशेष गरी जनताको चासो हुनसक्छ, हामी मेलामा जुत्ता किन्न जाँदैछौँ, जुत्ता किन्न जाँदै गर्दाखेरि चाहिँ विशेष गरी कति पैसा लिएर गयो भने चाहिँ जुत्ता आउन सक्छ? कोही गरिब, हामी नेपाली मिडल क्लास फ्यामिली, गरिब परिवारको मान्छेहरूलाई पनि सस्तोमा यतिसम्म कम्फर्ट जुत्ता पाउन सक्छ भन्ने चाहिँ त्यस्तो के छ?
यस्तो बुझ्नुहोस्, नेपाली जुत्ता भनेकै हाम्रो युजर भनेकै मिडल क्लास र निम्न वर्गले नै युज गर्ने जुत्ता हो नेपाली जुत्ता भनेको। त्यही भएर उहाँहरूलाई नै लक्षित गरेर हामीले त्यही किसिमको उहाँहरूलाई अफोर्डेबल बलियो बलियो राम्रो सस्तो जुत्ता यहाँनिर पाउन सक्नुहुन्छ।
जस्तो नेपाली जुत्ताहरूको कुरामा चाहिँ अहिले प्रोडक्सनको कुराहरूदेखि लिएर अनेक कुराहरूमा चाहिँ कतिको सहज छ? पहिला तपाईँहरूले जुन यो नेपाली ब्रान्डको जुत्ताहरू प्रोडक्ट गर्दा कुन किसिमको अवस्था थियो र अहिले कति सहज बन्दै आएको छ?
होइन, सहज त पहिला पनि थिएन, सहज अहिले पनि छैन होइन। हामीले आफ्नो पर्सनल्ली थ्रोबाट सामानहरू अन्तबाट ल्याएर बनाएर जुन किसिमका जुत्ताहरू चाहिँ जस्तो यही जुत्ता सपोज तपाईँले भन्नुहोस्, ल यही जुत्ता अब हामीले यहीँ बनाउँछौँ, मेड इन नेपाल होइन, फुट स्टेप सुज होइन, यहीँ बनाउँछौँ। यो जुत्ता सबै चिज यो सोल बाहिरबाट आयो, यो हजुरको माथिको यो जुन स्किन बाहिरबाट आयो होइन, काट्ने सिलाउने बनाउने यही हो। यदि सबै चिज यहीँ मिल्ने हो भने यो जुत्ता मैले 1500मा दिइरहेको छु। यदि सबै चिज नेपालमा यी चिजहरू सबै पाउने हो भने यो जुत्ता मैले नेपालमा नेपालीलाई दिन सक्ने हो भने 800मा बन्छ यी खालका जुत्ताहरू।
जस्तो नेपालमा र मेटेरियल चाहिँ बनाउन नसक्नुको कारण चाहिँ के हो?
अब त्यो त हामीले धेरैचोटि अब उद्योग मन्त्रालयमा पनि धेरैचोटि गएर यस्ता कुराहरू हामीले राखेका छौँ, उद्योग मन्त्रीहरूलाई पनि धेरैचोटि धेरैचोटि हामी गएर भनेका छौँ। तर कुनै किसिमको नेपालमा चाहिँ हामी उद्योगलाई चाहिँ अहिले अलिअलि सहयोग चाहिँ भएको छ मेसिनरी चिजमा चाहिँ, र यो र मेटेरियल कुरामा चाहिँ हामी आफैले दुःख गरेर आफैले ल्याएर आफैले गाउनुपर्ने हुन्छ सर।
जस्तै सरकारको यसमा चाहिँ तपाईँहरूलाई कतिको सहयोग हुन्छ कि नेपालमा नेपाली ब्रान्डको जुत्ताहरू बनाउँदै गर्दा तपाईँले यो जुत्ता देखाएर भन्नुभयो कि यसको चाहिँ र मेटेरियलहरू सबै बाहिरबाट ल्याउँछौँ, कटिङ फिटिङ यहाँ गर्छौँ भन्नुभयो।
हजुर हजुर। कटिङ फिटिङ भन्दा पनि तपाईँको बन्ने नै हुन्छ।
यो सर
जस्तो कटिङ फिटिङ भनेको चाहिँ तपाईँको यो माथिको छुट्टै आउँछ, यो छुट्टै, यो फिटिङ भयो, यो चाहिँ बन्ने नै हो होइन। किन जबकि नेपालमा त र मेटेरियल त के पनि पाएन होइन। यो काट्ने, सिलाउने, टाँस्ने, टोटल फिनिसिङ गर्ने अनि बेच्ने काम चाहिँ हामीले गर्छौँ। मतलब यो मेड इन नेपाल नै भयो यो भनेको।
जस्तो नेपाली उद्योगीहरूलाई, जुत्ता उद्योगीहरूलाई सरकारको पछिल्लो समयको सहयोग कस्तो छ?
हजुर। सहयोग भन्दा पनि अहिले हामीलाई अब चाहिँ थोरै मेसिनहरू, अब कहिलेकाहीँ मेसिनहरू सस्तो मूल्यमा 50% मूल्यमा डाउन पेमेन्टमा दिनुहुन्छ। त्यसले गर्दा पनि हामी काम गरेर खानेहरूलाई त त्यही पैसाले अन्त रनिङ गर्न पाइयो। सस्तो थोरै थोरै बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ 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 एकदम।
परिवर्तन हुँदैछ। हस्, यो मेला कति समयसम्म लाग्छ?
अब हाम्रो यो मेला हामीले यो जहिले पनि वर्षको यो जाडोमा एकचोटि लगाउँछौँ, हामीले एक महिना लगाउँछौँ। अब केही दिन मात्रै बाँकी छ, अब 10-12 दिन बाँकी छ, छिटो गर्नु होला। राम्रा राम्रा जुत्ताहरू छन्, आउनुहोस्।
जस्तो ग्राहकलाई भनिदिनुहोस्, दर्शकहरूलाई भनिदिनुहोस् कि यहाँ के भन्न चाहनुहुन्छ, कसरी तपाईँले आमन्त्रण निमन्त्रणा दिन चाहनुहुन्छ दर्शकहरूलाई?
एकदमै ल सबैजना मेरो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम राम्रा जुत्ताहरू छन्, स्तरीय जुत्ताहरू छन्, बलियो जुत्ताहरू छन्, आउनुहोस्। तपाईँहरूले नेपाली चाहिँ हाम्रो नेपालमा प्रडक्सन भएको चिजलाई माया गरिदिनुहोस्, लगाएर हेरिदिनुहोस्। तपाईँहरूले लगाएन बल्ल थाहा हुने हो जुत्ता कस्तो हो भनेर। सबैजना आइदिनु होला, सस्तो छ, राम्रो छ, बलियो छ जुत्ताहरू, आउनुहोस्, त्यही भन्न चाहन्छु।
हस् त, यहाँलाई धन्यवाद।
ओके, thank you. हस्।
हेलो, एक्सक्युज मी, नमस्ते।
को
जुत्ता किन्न आउनुभयो हो?
हजुर।
जस्तो पसलमा भन्दा यो मेलामा गएर जुत्ता किन्छु भन्ने सोच चाहिँ कसरी आयो?
खै हामी त त्योभन्दा पनि हिँड्दा हिँड्दै यहाँनिर अब मेला भनेर देखियो, त्यही भएर छिरेको हो।
ए भनेको थाहा भएर आउनुभएको होइन?
होइन, थाहा त थियो, यहाँनिर जुत्ता मेला जहिले लाग्छ भन्ने चाहिँ थाहा थियो, तर अब
जुत्ता मेला छ भन्ने। जस्तो आएर हेर्दै गर्दाखेरि चाहिँ जुत्ता अहिलेसम्म किनिसक्नु भएको त छैन। कस्तो कस्तो जुत्ताहरू देख्नुभयो, पाउनुभयो यहाँ?
छैन छैन। खै भर्खर छिरिरहेछौँ होइन, कस्तो कस्तो छ त।
तपाईँलाई थाहा छ यहाँ भएको जुत्ताहरू अधिकांश नेपाली, सबै लगभग प्राय नेपाली ब्रान्डको जुत्ताहरू छ। नेपाली ब्रान्डको जुत्ताहरू नेपालमै प्रवर्धन गर्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ एउटा नेपाली नागरिकको हिसाबले?
एकदमै राम्रो हो त्यो त होइन। अब बाहिरको हामीले बाहिरबाट होइन, बाहिरबाट चाहिँ के भन्छ झिकाउने भन्दा पनि होइन, अब आफ्नै देश अब स्वदेशी स्टकलाई, यस सामानलाई होइन, प्रोडक्टलाई चाहिँ एकदम यसरी नै के भन्छ प्रवर्धन गरेको राम्रो कुरा हो।
प्रवर्धन गर्ने राम्रो कुरा। हस् त, धन्यवाद यहाँलाई।
धन्यवाद।
जस्तो यो मेलामा जुत्ता किन्न आउनु भएको छ, के थाहा पाएर आउनुभयो? नेपाली ब्रान्डको जुत्ता किन्नुपर्छ भनेर आउनुभयो कि के हो?
खासमा हामी घुम्दै आएको थियौँ, अब यहाँ नेपाली जुत्ताको मेला छ भनेपछि यसो पसाउन केही राम्रै होला भनेर।
जस्तो सरसरी तपाईँ यहाँ घुमिहाल्नुभयो, हामीले देख्यौँ, के के देख्नुभयो जुत्ताहरू चाहिँ यहाँ?
यहाँ मैले त्यस्तो खास मैले खोजेको लेडिज जुत्ता थियो एक जोड, त्यसको लागि पसेको थिएँ। त्यहाँ अगाडि स्टलमा रहेछ, अब एकचोटि सर हेरौँ भनेर हेऱ्यौँ। अब चाहिँ त्यहाँ गएर एक जोड जुत्ता लिएर निस्किन्छौँ हामी।
जस्तो नेपाली नागरिकको हिसाबले चाहिँ जस्तो नेपाली ब्रान्डको जुत्ताहरूलाई नै प्रवर्धन गर्नुपर्छ भन्ने जुन हेतुले यो मेला लगाइएको छ, व्यवसायी र सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ एउटा नागरिकको हिसाबले?
नेपालमा नेपालीपन जोगाउन आवश्यक छ। नेपालमा उत्पादन गुणस्तरीय नभएको होइन, हाम्रो आँखामा विदेशीपट्टि बाँधेका छौँ। विदेशी चिज नै राम्रो हुन्छ, नेपाली चिज राम्रो हुन्न भन्ने जुन भ्रम छ नि, त्यो भ्रमलाई चिर्न यस्ता मेलाहरू र यिनीहरूले गुणस्तरीय सामानहरू उत्पादन गरेर उत्पादन चाहिँ भएका छन्, त्यसलाई बजारीकरण गराएमा अभाव भएको मात्रै हो। र नेपाली सामग्रीको बजार राम्रो हुनुपर्छ। हामी खालि विदेशीपट्टि आँखामा बाँधेर हिँड्ने परम्परालाई तोड्न यो मेला केही न केही रूपमा सफल होस् भन्ने मेरो शुभकामना पनि छ।
जस्तो यसमा चाहिँ ग्राहकहरूको या जनताहरूको हात हो कि यो विदेशीपट्टि आँखामा बाँध्ने जुन कुरा गर्नुभयो, एकदम सान्दर्भिक कुरा गर्नुभयो, यसमा चाहिँ जुन नेतृत्व सरकार राष्ट्रको नै यसमा चाहिँ एउटा भूमिका हो के हो, के लाग्छ?
यस्तो छ, चामलले बनाएको भात सेतो देखिन्छ, विदेशीले बनाएको सरकार विदेशीतर्फ आकर्षित हुन्छ। यो विदेशीले बनाइदिएको सरकारहरू जबसम्म नेपालमा चल्छ नि तबसम्म यो विदेशीपट्टि हट्दैन। हामी नेपालीले जबसम्म सरकार बनाउन पाउन्नौँ, विदेशको इसारामा, दिल्ली र अमेरिकाको इसारामा नेपालका प्रधानमन्त्रीहरू परिवर्तन हुने जुन परम्परा छ नि, त्यो परम्परा केन्द्रदेखि नहटेसम्म यो पट्टि हटाउन गाह्रो छ, भन्न जति सजिलो छैन।
भनेको नेपाललाई अहिले विदेशले चलाइरहेछ।
त्यो हामी सबैले बुझेकै कुरा हो। नेपालीले चलाएको भए नेपाल जस्तो हुन्थ्यो नि।
तपाईँले यत्रो कुरा गरिहाल्नुभयो थोरै, अब यो सरकार अहिलेको अवस्थालाई, राजनीतिक अवस्थालाई के भन्नुहुन्छ?
सरकार अहिलेको मात्रै होइन, 30 वर्षमा 32वटा सरकार फेर्ने हाम्रो नेपालमा जबसम्म स्थायी सरकार बनाउन सक्दैनौँ तबसम्म यस्तो चलिरहन्छ। हामी कम्तीमा एउटा प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख राष्ट्रपति 5 वर्ष अथवा 4 वर्ष पुरा अवधि चलाउन पाउन्न तबसम्म यो व्यथिति रहिरहन्छ जस्तो लाग्छ।
हस् त, यहाँको समयको लागि धन्यवाद।
ल, धन्यवाद।